nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले संवैधानिक र कानूनी अड़चनका कारण सरकारद्वारा घोषित मंगिर 7 गतेको निर्वाचन हुन नसक्ने निर्वाचन आयोगको ठहर, मुख्य सचिव बढुवामा विवाद, 4 सचिवद्वारा राजीनामा, माओवादी लडाकुहरूद्वारा प्रचण्ड र प्रधानमन्त्री भट्टराईलाई दबाव शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। निर्वाचन आयोगले भन्यो मंगिरमा चुनाव हुन्न शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सरकारले संवैधानिक र कानूनी जटिलता नफुकाएपछि निर्वाचन आयोगले निर्धारित समयमा निर्वाचन हुन नसक्ने घोषणा गरेको छ। आयोगको घोषणासँगै सरकारद्वारा घोषित संविधान सभाको नयाँ निर्वाचनको सम्भावना टरेकाले राजनैतिक निकासका लागि सहमति जुटाउन सत्ता पक्ष र विपक्षीलाई दबाव बढेको छ। आयोगले निर्वाचनका लागि कानूनी व्यवस्था र राजनैतिक सहमति गरेपछि मात्र मतदानको तिथि तोक्न सुझाएको छ। सरकारको वैधतामा समेत प्रश्न उठाउँदै प्रतिपक्षी दलहरूले निर्वाचन अस्वीकार गरिरहेका बेला आयोगले संवैधानिक तथा कानूनी अड़चन र राजनैतिक सहमतिको अभाव देखाउँदै घोषित तिथिमा निर्वाचन हुन नसक्ने निष्कर्ष निकालेको हो। आयोगले सरकारलाई यस सम्बन्धी निर्णयको लिखित जानकारी गराए लगत्तै सोमबार पत्रकार सम्मेलन गरी आफ्नो भनाई सार्वजनिक गरेको हो। सत्ता टिकाउने कोसिस सकियो विपक्षी दल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, प्रमुख विपक्षी दलहरूले निर्वाचन आयोगको मंगिर 7मा चुनाव गर्न नसक्ने घोषणालाई स्वाभाविक रूपमा लिँदै यसबाट चुनावको नाटक गरेर सत्ता लम्ब्याउन सकिने सरकारको भ्रम समाप्त भएको टिप्पणी गरेका छन्। विपक्षी कांग्रेस र एमाले जतिसक्दो छिटो सरकार छोडेर सहमतिको वातावरण बनाउन प्रधानमन्त्री बाबुराम भट्टराईले मार्ग प्रशस्त गर्नुपर्ने बताए। संविधान सभा विघटनका लागि नयाँ चुनावको नाटक गरिएको थियो। कांग्रेस महामन्त्री कृष्ण सिटौलाले भने, संविधान र कानूनमा व्यवस्था नगरिकन चुनाव गर्न सम्भव थिएन। आयोगले ठिक घोषणा गरेको छ। उनले प्रधानमन्त्रीले तत्काल सत्ता छाडी सहमतीय सरकार बनाउन अनुरोध गर्नु उपयुक्त हुने बताए। मुख्य सचिव बढुवा विवादको घेरामा 5 सचिवको राजीनामा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, वरिष्ठता क्रम मिचेर कनिष्ठलाई मुख्य सचिवमा बढुवा गरी निजामती सेवाको उपहास गरिएको भन्दै 3 जना सचिवले राजीनामा दिएका छन्। अन्य 2 सचिव पनि राजीनामा दिने तयारीमा छन्। मुख्य सचिवका दावेदार 13 सचिव मध्ये वरिष्ठता क्रममा 8औं नम्बरमा रहेका लीलामणि पौडेललाई आइतबार बसेको मन्त्री परिषदको बैठकले उक्त पदमा बढुवा गरेको थियो। मुख्य सचिवका दावेदार 13 जना 2064 साल असोज 24 गते सचिवमा बढुवा भएका थिए। सत्ता साझेदार मधेसवादी दलहरूको असहमति हुँदाहुँदै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको बलमा पौडेललाई मुख्य सचिवमा बढुवा गरिएको हो। मुख्य सचिव माधव प्रसाद घिमिरेको पदावधि यही साउन 22 गते सकिँदैछ। अहिले उनी बिदामा बसेका छन्। पौडेल 22 गतेसम्म कानुन सचिव र त्यसपछि मुख्य सचिव हुने निर्णय मन्त्री परिषदले गरेको छ। मनलाग्दी सुविधा बाँडेको छैन प्रधानमन्त्री शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्व विशिष्ट पदाधिकारीहरूलाई सरकारले सुविधा नदिएको बरु सुविधालाई व्यवस्थित गर्न मात्रै खोजेको बताएका छन्। सोमबार राति रेडियो नेपालबाट प्रसारित जनतासँग प्रधानमन्त्री कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले पूर्ववर्ती सरकारले मनलाग्दी ढंगले सुविधा बाँडेकाले त्यसलाई नियमन गर्न आफूले अध्यादेश मार्फत नियमन गर्न खोजेको बताउनुभयो। उहाँले भन्नुभयो, वर्तमान सरकारले कोही कसैलाई मनलाग्दी सुविधा बाँडेको छैन। पूर्ववर्ती सरकारले मनलाग्दी ढंगले बाँडेको सुविधालाई व्यवस्थित गर्न मात्रै खोजिएको हो। यसमा सरकारको कुनै खराब नियत छैन। प्रचण्ड र बाबुरामलाई लडाकुको धम्की शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, समायोजन रोजेर बसेका माओवादी सेनाका लडाकुले तत्काल समायोजन प्रक्रिया अघि बढाउन वा शैक्षिक अवकाश मार्फत सबैलाई एकैपटक शिविर बाहिर निकाल्न पार्टी नेतृत्वलाई दबाब दिएका छन्। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड र उपाध्यक्ष एवं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई सोमबार भेटेर लडाकु कमान्डरहरूले आफूहरूका बारेमा छिटो निर्णय लिन दबाब दिएका हुन्। अध्यक्ष प्रचण्डसँग पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा भएको भेटमा उनीहरूले समायोजनको आशामा अब कोही पनि लामो समय पर्खन नसक्ने भन्दै अविलम्ब निकास दिन माग गरेका थिए। नयाँ सहमति एक साताभित्रै माओवादी अध्यक्ष प्रचण्ड शीर्षकको समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले एक साताभित्र राष्ट्रिय सरकार शान्ति संविधान र सेना समायोजन प्याकेजमा नयाँ सहमति हुने जनाएका छन्। सोमबार साँझ आफू निकट नेता र पूर्व लडाकु कमान्डरहरूसँगको छुट्टा छुट्टै भेटमा दाहालले सरकारमा रहेर केही गर्न नसक्ने अवस्था भएकाले नयाँ सहमति गरेर जाने बताएका हुन्।
सरकारले केही पनि गर्न नसक्ने अवस्था छ। महाधिवेशन आयोजक समितिका सदस्य हरिबोल गजुरेलले दाहालको भनाई उद्धृत गर्दै भने अब नयाँ सहमति गरेर जानुको विकल्प छैन। सरकारबाट कुनै पनि निर्णय हुन नसक्दा संविधान सभा चुनावमा सहमति गरी राष्ट्रिय सहमतिको सरकार गठन गर्ने प्रस्ताव दाहालले अघि सारेका छन्। कांग्रेस र एमाले त्यसमा सकारात्मक भएकाले प्याकेजमा सहमति गरेर जाने उनको भनाइ थियो। 5 बुँदे सहमतिको औचित्य सकिएको छ दाहालले भने चुनाव पनि नहुने, पूर्ण बजेट पनि ल्याउन नदिने अवस्था आउँदो सरकारको साख घट्ने भएकाले प्याकेजमा सहमति गर्नुपर्ने अवस्था आयो। सोही पत्रिकाले प्रधानमन्त्री हटाउन माग गर्दै रिट निवेदन दर्ता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चुनावमा जान कांग्रेस नेतृत्वलाई दबाव शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, कांग्रेस जिल्ला सभापतिहरूको दोस्रो राष्ट्रिय भेला सोमबारदेखि 12 विषयमा सुरु भएको छ। भेलामा अधिकांश जिल्ला सभापतिले वर्तमान राजनैतिक र संवैधानिक संकट समाधानका लागि नयाँ चुनावमा जाने गरी पार्टीको आधिकारिक धारणा तय गर्न नेतृत्वलाई दबाव दिएका छन्। प्राइभेट प्याराडाइज स्कुल परिसरमा पाल टाँगेर गरिएको बन्द सत्रमा बोल्ने जिल्ला सभापतिहरूले चुनाव संविधान सभाको नभएर व्यवस्थापिका संसदको गर्नुपर्ने बताएका हुन्। उनीहरूले 2 वर्षको कार्यदेश पाएको संविधान सभाले 2 वर्षको समय पाउँदा पनि संविधान निर्माण गर्न नसकेकाले संविधान सभा पुनर्स्थापना गर्नुको कुनै तुक नभएको तर्क गरेका थिए। उद्घाटन सत्रपछि अपराह्न 3 बजेबाट साँझ 7 बजेसम्म बन्द सत्र चलेको थियो। बन्द सत्रमा 20 जिल्लाका सभापतिले आफ्नो धारणा राखेका थिए। सोही पत्रिकाले डनहरू धमाधम दलमा प्रवेश गर्दै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.